नमस्कार। हालसालै मात्र गगन थापाले एउटा अभिव्यक्ति दिएका रहेछन्। हाम्रो पूर्व शासक मुर्ति चोर हुन् भन्ने जुन आरोपको एउटा भाषण गरेका रहेछन्, त्यो सवालमा रहेर मैले चाहिँ मेरो आफ्नो धारणाहरू राख्न गइरहेको छु। वास्तवमा अब ती कुराहरू सही हुन् या होइनन् भन्ने कुराहरू त स्पष्ट भइसकेको छैन, तर वास्तविक रूपमा गगन थापाले जुन आरोप लगाउँदै गर्दाखेरि उनको नेतृत्व चाहिँ नि कस्तो थियो भन्ने कुराहरूलाई चाहिँ नि मध्यनजर गर्नु पर्थ्यो होला जस्तो मलाई लाग्छ। किनकि पञ्चायती शासन व्यवस्थामा एनएल एल्सफ भन्ने जुन एउटा नामुक चोर जो चाहिँ नि इचङ्गु नारायणमा घर भाडा लिएर बस्थ्यो र मूर्ति चोर्ने चाहिँ उसको मुख्य पेसा थियो र उसले मूर्ति चोरेर कूटनीतिक माध्यमबाट चाहिँ नि विदेश पठाउँथ्यो। मेरो देशको मूर्ति विदेशीले चाहिँ नि चोरेर लैजान्थ्यो, बेच्थ्यो, कमाउँथ्यो। ऊ चाहिँ नि नेपालमा बस्नुको उद्देश्य पनि त्यही थियो। र पञ्चायती शासन व्यवस्थामा त्यो चोरलाई चोर पुष्टि गरेर उसले चाहिँ नेपालमा प्रवेश गर्नलाई पनि प्रतिबन्ध लगाइएको थियो। कारबाही कति ठुलो थियो, कति हिम्मत थियो त्यति बेलाको समयमा, हैन? र तपाईँकै जुन नेतृत्व काङ्ग्रेसका होनहार नेतृत्व गिरिजा प्रसाद कोइरालाको एउटा महान उपलब्धि भनौँ, हैन, 46 सालको उपलब्धि पश्चात तपाईँको नेतृत्वले एनएल एल्सफलाई चाहिँ नि नेपालमा पुनः प्रवेशको लागि चाहिँ नि भिजा अनुमति दियो। कुनै पनि छानबिन भएन। त्यो मूर्ति अब चोर अब वास्तवमा एउटा कञ्चन व्यक्तिको रूपमा चाहिँ नि स्थापित भयो। तपाईँहरूको आफ्नो आङको एकचोटि भैँसी हेर्नुहोस्, त्यसपछि बल्ल आरोप प्रत्यारोपमा लाग्नुहोस्। कृपया तपाईँ युवा नेता हुनुहुन्छ, त्यो युवा नेता भइसके पश्चात अब कम्तीमा पनि हिजोको ढाकछोपहरू, गल्तीलाई चाहिँ ढाकछोप गर्ने किसिमका चाहिँ राजनीतिहरू नगरिदिनु होला। अब विश्वास गर्नेवाला छैनन्। व्यवस्थापकीय पाटोहरूमा ती शासक हाम्रो लागि योग्य छन् या छैनन् भन्ने प्रश्न एउटा छुट्टै पाटो भए, तर हाम्रो नेपाली र नेपालीको अस्तित्वसँग, नेपालको इज्जत मान र प्रतिष्ठासँग जोडिएको यो सवाल भएको कारणले गर्दाखेरि तपाईँहरूले यी यस्ता किसिमका जुन आरोप लगाउँदै गर्दाखेरि मेरो नेतृत्व चाहिँ सही छ कि छैन भन्ने कुराहरूलाई पनि अलिकति थोरै मध्यनजर गरिदिनु होला। कृपया गगन थापाज्यू, तपाईँहरूलाई आम युवाले चाहिँ विश्वास गर्छन्, विश्वास भरोसा गरेका छन्, कम्तीमा पनि यस्तो फिक्का भएर नगरिदिनु होला। अब खुलेआम भन्नुहुन्छ, हो हामीले चाहिँ उद्योग काल कारखानाहरू बन्द गरेका हौँ, किनकि त्यो राजा महाराजाहरूको अधीनमा थिए, त्यसमा आम नागरिकहरूको चाहिँ रगत पसिनाहरू लुटिएका छन्, रगत पसिनाहरू चाहिँ नि बेचिएका छन्, हैन, ती आम नागरिकको हितमा थिएन भन्ने अभिव्यक्तिहरू दिनुहुन्छ। राज्य शासकीय जुन एउटा स्वरूप परिवर्तन भइसकेपछि आम नागरिकमा अधिकार तपाईँको सिफ्ट भइसके पश्चात त्यो उद्योग काल कारखानाहरू त बन्द गर्नुपर्ने आवश्यकताहरू थिएन होला, त्यो राष्ट्रियकरण गर्न सकिन्थ्यो होला। तर तपाईँहरूले नियोजित रूपमा, प्रायोजित रूपमा चाहिँ के गर्नुभयो भने चोर गुन्डा फटाहरूलाई चाहिँ यो देशमा खुलेआम प्रवेश गराउनु भयो र भएका उद्योग कल कारखानाहरूलाई बन्द गरेर त्यहाँ चाहिँ नि एउटा कुसंस्कृत राजनीतिको बीजारोपण सुरु गर्नुभयो। त्यो तपाईँहरूको सबैभन्दा ठुलो भुल हो र त्यो भुलले अब पनि निरन्तरता दिनुहुन्छ भने तपाईँहरूको राजनीतिक भविष्य लेखेर राख्नुहोस्। आज जतिसुकै शक्तिको उचाइमा पुग्नु भएको होला, तर भोलिको दिनमा तपाईँहरू अब क्रमिक रूपमा कमजोर बन्दै जानुहुनेछ। तपाईँहरूले एक दुई पटक निर्वाचन जित्नुहोला, तर अब आम नागरिकको मत अभिमतहरूलाई चाहिँ नि तपाईँहरूले सङ्कलन गर्न सक्नुहुने छैन। साङ्गठनिक तपाईँहरूको जुन जग छ अब क्रमिक रूपमा कमजोर हुँदै जानेछ। यो कुराहरू तपाईँहरूले ढुक्क भएर बस्नुभयो हुन्छ। यदि तपाईँहरूको मानसिकता अझै पनि परिवर्तन आएन भने, यदि तपाईँहरूले अझै पनि नेपालमा उत्पादन गर्ने उत्पादन मैत्री राजनीतिक एउटा चाहिँ संस्कारहरू विकास गराउनु भएन र हिजोको जुन उद्योग कल कारखानाहरू बन्द गरेको हो भन्नेमै गर्व गर्नुहुन्छ भने अब पनि तपाईँहरू चाहिँ फेरि पनि त्यो उद्योग कल कारखानाहरू चाहिँ शासक वर्गहरूको हितको लागि मात्र थियो, आम नागरिकको लागि हितमा थिएन भन्ने जुन एउटा बहानाबाजी गरेर त्यो उद्योग कल कारखानाहरू नयाँ नखोल्ने तर त्यो आरोप प्रत्यारोपमा मात्र लाग्नुहुन्छ भने अब तपाईँहरूको राजनीतिक भविष्य भोलिको दिनमा कमजोर बन्दै जानेछ। अब तपाईँहरू राजनेताको रूपमा चाहिँ नि स्थापित हुने जुन मार्गहरू तपाईँहरू आफ्नै कर्मको कारणले गर्दाखेरि बन्द हुनेछ। त्यसैले विश्वप्रकाश शर्मा, गगन थापा जस्तो जुन एउटा सबै युवाहरूले चाहिँ नि विश्वास गरेको नेतृत्वहरूबाट कृपया यस्तो किसिमको अभिव्यक्तिहरू नआओस्। काङ्ग्रेसजनहरूलाई पनि मेरो एउटा सुझाव छ कि अब यो उत्पादनशील नेतृत्व अब आरोप प्रत्यारोपमा नलागोस्, आफ्नो दलले गरेको सम्पूर्ण कुकर्महरूलाई चाहिँ ढाकछोप गर्ने प्रवृत्तिहरू चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ बन्द होस्, यही चाहन्छौँ। प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिएको जुन पार्टी हो, यो पार्टीले वास्तवमै प्रजातान्त्रिक मूल मर्म अनुसारको एउटा स्वतन्त्र आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, प्रशासनिक स्वतन्त्रता, हरेक क्षेत्रहरूमा चाहिँ नि एउटा चाहिँ स्वतन्त्र निष्पक्ष ढङ्गबाट चाहिँ आर्थिक गतिविधिहरू गर्नको लागि प्रेरणाको स्रोत बनोस्, यही चाहन्छौँ। किनकि हामी सबै प्रजातन्त्र प्रेमी नागरिक हौँ। यो जुन व्यवस्थापकीय पाटोमा तपाईँहरूले लिनुभएको अडानहरूलाई उचित भन्न सकिन्छ, तर तपाईँहरूले पछिल्लो क्रममा दिइरहनु भएको कतिपय अभिव्यक्तिहरू छन्, ती अभिव्यक्तिहरूको कारणले गर्दा तपाईँहरू आफै कमजोर हुनुहुन्छ। गणतन्त्रलाई चाहिँ संस्थागत गर्न दिइरहेको छैन। कृपया यसलाई पनि मध्यनजर गरिदिनु होला। धेरै धेरै धन्यवाद।